धातीवाङमा पुगेको छु र धातीवाङमा यति बेला नेपाली काङ्ग्रेसले वडा अध्यक्ष सहितको टिम विजय गरिसके पछाडि यहाँनिर चाहिँ र्याली चलिराखेको छ। कृष्ण पौडेलजी हुनुहुन्छ वडा अध्यक्ष, तपाईँलाई बधाई।
धन्यवाद सुमनजी।
के छ यो माहौल बनाउनका लागि चाहिँ तपाईँ कसरी चाहिँ कसरी सफल भयो?
हामी नेपाली कङ्ग्रेसका उम्मेदवार भइसकेपछि निरन्तर चुनाव प्रचार प्रसारमा लाग्यौँ र आदरणीय धातीवाङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको अथक सपोर्ट र सहयोग मार्फत हामीलाई जुन अमूल्य मत दिएर हाम्रो नेपाली काङ्ग्रेसको सिङ्गो प्यानललाई विजय बनाउनु भएको छ।
यो नेपाली काङ्ग्रेसको विजय र्यालीमा हुनुहुन्छ है रमणजी, यो विजयको चाहिँ उद्देश्य के थियो?
उद्देश्य त हामीले चाहिँ यो नेपाली काङ्ग्रेसको प्रजातन्त्र लोकतन्त्रलाई चाहिँ बचाउन थियो र जुन हामी आधिकारिक उम्मेदवार रुख चिन्ह लिएर आएका थियौँ।
ल बधाई छ।
यो गाउँले माया गरेर हाम्रो कृष्ण भाइलाई चाहिँ अत्याधिक मत दिनुभयो। उहाँ मतदाताहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद।
गर्छन् भन्ने हामीलाई आश भएर हामी युवाहरूलाई अगाडि बढाएको।
तपाईँले चाहिँ कृष्ण पौडेललाई भोट चाहिँ किन दिनुभयो?
कृष्ण पौडेललाई भोट दिनुको कारण युवाहरूलाई उठाउनुपर्छ, त्यही भएर कृष्ण पौडेललाई भोट दिएको हामीले।
यसभन्दा पहिला पनि तपाईँले कुनै व्यक्तिलाई भोट दिनुभयो, वडा अध्यक्ष जिताउनु भयो, पार्टीमाथि अन्तर्घात भएर चाहिँ विपक्षमा उत्रियो र पार्टीलाई नै अन्तर्घात गर्ने गरी काम गर्यो। यसपटक चाहिँ कृष्ण पौडेलले त गर्दैन भन्ने कुरा आधा के लाग्छ तपाईँलाई?
गर्छ भन्ने हामीलाई विश्वास बहुत लाग्छ।
धन्यवाद।
ढुक्क साथ।
तपाईँले कृष्ण पौडेल जस्तै बुढाबुढाहरूले चाहिँ गर्नुपर्छ भन्थ्यो नि राजनीति, अब त केटाहरूतिर गयो नि त, किन?
युवा नेता जाग्नुपर्छ अब, त्यही भएर।
त्यही भएर दिनुभयो। तपाईँले चाहिँ किन दिनुभयो? तपाईँले भोट हाल्नुभयो कि हाल्नु भएन?
हालेको। युवा भनेको आजको सक्षम वर्ग हो। युवामा सम्पूर्ण जनशक्ति हुन्छ। उसमा युवा भनेको आजको लागि विकास गर्ने आर्थिक, सामाजिक, राजनीतिक जुनसुकै हिसाबले होला, उसमा पढे लेखेको ज्ञान हुन्छ, उसमा सिप हुन्छ, उसले दक्षता ल्याएर आफ्नो ठाउँमा विकास गर्छ। त्यही भएर नै हामीले 28 वर्षको पाणिनि गाउँपालिकाको सबभन्दा कान्छो युवा कृष्ण पौडेल दाजुलाई लगायत उहाँको टिमलाई चुनाव जिताएका हौँ।
त्यो वास्तवमा कृष्णजी फेरि म तपाईँसँग फर्किहालेँ।
हजुर,
अब तपाईँको यो युवाप्रतिको क्रेज जनताहरूको देख्दै गर्दा अब जो अग्रज राजनीतिज्ञहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब आराम गर्ने बेला भएकै हो त?
यो पनि नमानिहालौँ, अग्रजलाई सम्मान गर्दै युवालाई अगाडि बढाउनुपर्छ। अग्रज बिना हामीले युवाले मात्रै अगाडि बढ्न खोज्यौँ भने पनि कतै दुर्घटना पनि हुनसक्छ। त्यसले गर्दा हामीले के युवा के वृद्ध के मध्यम वर्गको मान्छे सबैलाई समेटेर हामी अगाडि बढाउने हो र धातीवाङलाई एउटा समृद्धितर्फ अगाडि बढाउने हो। र
जस्तो युवा भिजनको एउटा नयाँ उदय भएको छ यहाँनिर, जसरी चाहिँ तिनवटा व्यक्ति अथवा तिनवटा अध्यक्षहरूको कडा प्रतिस्पर्धाबिच आउनु भएको छ, समग्र तपाईँको टिमले चाहिँ कसरी रोलिङ गर्यो?
खास गरिकन चुनावी मैदानमा दौडिँदै गर्दाखेरि हामी तीनजना उम्मेदवारहरू थियौँ। नेकपा एमालेको तर्फबाट एकजना हुनुहुन्थ्यो, एकजना नेपाली काङ्ग्रेसकै विद्रोही उम्मेदवारको रूपमा उत्रनु भएको थियो भने हामी नेपाली कङ्ग्रेसका आधिकारिक उम्मेदवारहरू पाँचजना थियौँ। हामी तीनजना चुनावी मैदानमा दौडिँदै गर्दाखेरि नेपाली कङ्ग्रेस धातीवाङ भनेको पुरानो ऐतिहासिक रूपमा काङ्ग्रेसको विरासत भएको ठाउँ हो। यो विरासतलाई जोगाउन यस धातीवाङका आदरणीय काङ्ग्रेसी जनहरू आफ्नो हृदयदेखि रुख चिन्हलाई नछोडिकन रुख चिन्हमा, नेपाली काङ्ग्रेसको रुख चिन्हमा जसरी मतदान गरेर हामीलाई सफल बनाउनु भयो, यसको निम्ति आदरणीय सच्चा काङ्ग्रेस जनहरूको निम्ति म हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तपाईँ पूर्व कार्यकालमा पनि अझ वडा सदस्य हुनुहुन्थ्यो, यसपल्ट पनि आउनुभयो, तपाईँले हारेर पचास गर्दै गर्दा अब मैले हारेँ तर पनि टिमले जित्यो भन्दै बाहिर हिँड्नु भएको थियो, तर एक्कासी चाहिँ तपाईँको जितको चाहिँ रिजल्ट बाहिर आयो, यसलाई चाहिँ कसरी लिनु भएको?
यसरी जसरी निर्वाचन मत गिन्ती भइरहँदा 50 मत 50-52 मत अब बाँकी थिए। म धेरै 12-15 मतले पछाडि छँदा मलाई हारको महसुस भएको थियो, तर म धातीवाङवासीको मन जित्न सफल भएको छु। धातीवाङवासीले पिछल्लो 5 वर्षमा जसरी काम गरे, धातीवाङवासीले मलाई पक्कै पनि यो उम्मेदवार ठिक हुनुहुन्छ, उहाँलाई मतदान गर्नुपर्छ। धातीवाङवासीको मैले जसरी मन जितेँ, त्यसरी भोलि आएर धातीवाङवासीले जसरी धातीवाङवासीको मन जितेर मत दिनुभयो, त्यो मतको आधारमा मैले जसरी मत दिएर मलाई धातीवाङवासीले विजय गराउनु, त्यसको निम्ति म धातीवाङप्रति आभार प्रकट व्यक्त गर्न चाहन्छु। र धातीवाङले जसरी मत दिनुभयो, त्यो मत एक एक मतको कदर गर्दै धातीवाङवासीलाई भोलि दुःख सुखमा साथ दिने अपेक्षा गर्दै सम्पूर्ण धातीवाङवासी र जस्तो धातीवाङवासी काठमाडौँ काठमाडौँ, बुटोल, कपिलवस्तु, रूपन्देही, नेपालगञ्जसम्म आएर पक्कै पनि यिनी उम्मेदवारहरू ठिक छन्, यिनी उम्मेदवारलाई मत दिनुपर्छ भनेर जसरी उहाँका उम्मेदवारहरू आएर, उहाँका मतदाताहरू आएर यहाँ हामी 5जना उम्मेदवारलाई मत दिएर उहाँले जिताउनु भएको छ। उहाँहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु।
जस्तै तपाईँ पनि दोस्रो पटक चाहिँ फेरि रिपिट हुनुभएको छ, वास्तवमा चाहिँ तपाईँको लोकप्रियता चाहिँ बढ्दो भएको छ नि, आधार चाहिँ के हो?
गाउँमा गएर आफूले गर्ने कामहरूमा हामीले निरन्तरता लागिरह्यौँ। त्यसकारण हामीलाई सबैले सहयोग गर्नुभयो। हामीलाई सहयोग गरेर जिताउन सफल हुनुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने, गाउँमा रहनुहुने सम्पूर्णले हामीलाई सहयोग गरेर यो अवस्थासम्म ल्याउनु भयो। उहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि उहाँहरूको दुःख सुखमा हामी हर बखत रहनेछौँ। हामीहरूले उहाँहरूको सल्लाह सुझाव अनुसार काम गर्नेछौँ। हाम्रो पाणिनि गाउँपालिका वार्ड नम्बर 6लाई हामीले नमुना बनाएर देखाउनेछौँ। त्यसकारण नै युवा सम्पूर्ण शक्ति टिम लगायत सम्पूर्ण गाउँमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग गरेर यो अवस्थासम्म ल्याउनु भएको, पहिले हामीले गरेको काम देख्दाखेरि यिनीहरूलाई फेरि पनि दोहोऱ्याए अवश्य पनि राम्रो काम गर्नेछन्, हामीहरूले सहयोग पाउनेछौँ, राम्रो हुनेछ हाम्रो गाउँ भनेर नै फेरि पनि ल्याउनु भयो होला जस्तो लाग्छ। सम्पूर्णलाई फेरि फेरि पनि धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, यति बेला हामी पाणिनि गाउँपालिका वार्ड नम्बर 6मा छौँ र वार्ड नम्बर 6मा यति बेला नेपाली कङ्ग्रेसको टिमले विजय प्राप्त गरिसकेको छ र यहाँनिर स्वतन्त्र एकजना उम्मेदवार र सूर्य चिन्हवाहक उम्मेदवार दुई लड्दा लड्दै पनि कडा प्रतिस्पर्धाको बिचमा धातीबाङले आफ्नो साख जोगाउन सफल भएको छ। समग्रमा फेरि पनि हामी धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हिजो हामी चुनावी मैदानमा दौडिँदै गर्दा नेपाली कङ्ग्रेसको रुख चिन्ह लिएर चुनावी मैदानमा होमियौँ। निर्वाचन हाम्रो पक्षमा पारेका छौँ। अब हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता मात्र नभई सिङ्गो धातीवाङवासी सम्पूर्ण 426 घरधुरीका जनप्रतिनिधि भएका छौँ र हामीले अब आजैदेखि हामीले गर्ने व्यवहार भनेको 426 घरधुरी जति पनि घरधुरी हुनुहुन्छ उहाँहरूलाई समान किसिमको व्यवहारले कसले मत दिनुभयो कसले मत दिनु भएन भन्ने ढङ्गले पूर्वाग्रही ढङ्गले नगएर हामीले सम्पूर्ण जनतालाई एकै ढङ्गले हेरेर एउटै नजरले हेरेर हामीले आगामी दिनमा विकास निर्माणका कामहरू, सामाजिक सेवाका कामहरूमा हामी अगाडि बढ्नेछौँ। र अन्त्यमा जुन किसिमले जुन ढङ्गले हामीलाई यो हाम्रो टिमलाई पत्याएर मत दिनुभएको छ, अमूल्य मत प्रदान गर्नुभएको छ, यसको निम्ति सिङ्गो धातीवाङवासी, आदरणीय काठमाडौँवासी, बुटोल कपिलवस्तुवासी र अन्य लमै, त्यसै गरी कोहलपुरदेखि र नेपाल भारत जनसम्पर्क समितिबाट पाल्नुहुने महामन्त्री लगायतको टिम पाल्नुभयो। उहाँहरूको निम्ति सम्पूर्णप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै सम्पूर्ण धातीवाङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, हामीहरू लगातार रिपोर्ट ल्याइरहनेछौँ र जुन दिन प्रतिबद्धता गर्नुभएको छ, जुन दिन हामीले उम्मेदवारी हुँदै गर्दा दिँदै गर्दा पनि हामीले चाहिँ रिपोर्ट ल्याएका थियौँ र आज विजय पछि पनि ल्याएका छौँ र अबको काम हाम्रो लगातार 5 वर्ष उहाँहरूको काममाथि फलोअप हुनेछ र कामको कुनै ठाउँमा राम्रो भएको ठाउँमा बधाईको पात्र उहाँहरू हुनेछ भने खराब गरेको ठाउँमा कारवाही र सजगताको वातावरण पनि बनिरहन्छ। लगातार रिपोर्ट जारी रहने गरी अहिले बिदा हुन्छु। क्यामेराम्यान नेत्र नेपालीका साथ डिआरडी सुमन, अर्घाखाँची.com, धातीबाङ अर्घाखाँची।